मकै बारि डर्याम डर्याम हरियो काँक्रा कर्याम कर्याम। गाइज, हामी मकै बारि डर्याम डर्याममा जाँदैछौँ। यहाँ पछाडिको पुरै यो मकै छ नि, यो सबै मैले एक्लै गोरेको हुन्छ। आज चाहिँ अब यति मात्रै यो गाइज।
राम्रोसँग गर्नु पऱ्यो नि त। यहाँको ल फ्याकुल्ली कस्तो हाँस्नेहरू फेरि फ्याकुल्ली
मलाई हाँसो लाग्छ।
किन लागेको हाँसो?
हेलो एभ्रिवान, दर्शन नमस्ते and Jole, welcome and welcome back to my YouTube channel. It's me Chandra Magar. आज पनि धेरै समयपछि मेरो न्यू भ्लग। अनि गाइस, यहाँदेखि मलाई बोल्न आएन, म बोल्दैन। हामी चाहिँ आज मकै बारि डर्याम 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 गर्ने कार्यक्रम छ, त्यही भएर चाहिँ बसिरहेको। गाइस, यस्तै चलिरहेछ गाउँघरतिर। बर्खा लाग्यो, अब त जताकतै हरियो हरियो छ। अनि यता हाम्रो घरमा नि पुरै झार उम्रेर हरियै छ होइन। गाइस, आज चाहिँ हाम्रो घरमा एकजना मान्छे आउनु भएको छ। उहाँ चाहिँ को मान्छे हो गाइस? आउनु भएको छ हाम्रो घरमा। उहाँ चाहिँ को मान्छे हो म अलि चिन्दैन, तपाईँहरू चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला।
पाखा नयाँ बिरानो मान्छे
हजुरहरूले धेरै जस्तो देख्नु भएको छैन नि त मेरो भ्लगमा, त्यही भएर के। तपाईँको नाम के हो जनता जान्न चाहन्छन्, तपाईँ को हो
जनतालाई सब थाहा छ।
त्यही भनेर कि। गाइज, यहाँ चाहिँ पुरा मौरीको एकदम रमिता छ हाम्रो घरमा, हेर्न सक्नुहुन्छ। त्यहाँ गोला त्यहाँ नि छ, यता नि छ, यता पछाडि नि छ। उहाँ चाहिँ मौरी लिने मान्छे हुनुहुन्छ। कति घाट लिनुभयो मौरी ल भनिदिनु त।
मैले ल्याएको त आफै आयो।
मेरो बुढोले चाहिँ मौरी लिएर आउनु भएको छ गाइजहरू। हामी चाहिँ मह खाएको खायो दिनका दिन। हाय हाय, हजुरभन्दा त म धेरै मोटो रहेछु नि,
भैँसी मोटो भइहाल्यो।
तपाईँभन्दा त म धेरै मोटो छु नि।
बङ्गु
के भैँसी, तपाईँ आफै होला त राम्रो। गाइज, हामी जाने हो कि बारीतिर, जाऊँ के हिँड्नु,
म जान्न मेरो काम
छिटो हिँड्नु है जाऊँ,
ओखर सार्नु पर्ने कहाँनिर सार्ने लक्कड?
नसारे नि त्यस्तै हुन दिनु के भयो, त्यस्तै ठुलो हुन्छ,
पछि ठुलो भने सार्न गाह्रो हुन्छ।
ती फल्छ ती खाने आनन्द है।
तर कुरा आउँदा हेऱ्यो पुरा घेरेक गरेको कि त्यो जाऊ न।
म सक्दैन अनि त्यहाँ जानु सक्दैन क्या। म जान्नै जान्न, जानु न, नझिकिनु गोरुलाई नलाने क्या। गाइज
ढुम्सीलाई अहिले
गाइज हेर्नु न, यो मान्छेलाई सप लागेर काकुती लगाउनु पर्छ, म एक्लै सक्दैन।
ढुम्सीहरू जिस्काउँछ।
जान्न नल्झिकिदिनु कि म सक्दैन कि त्यहाँ
ए लगाउन यो भयो त्यही
जान्न। हाम्रोतिर यसलाई डाडिङ भन्छ, डाडिङ।
देखेको त कस्तो राम्रो के बनाउनु
यस्तै गर्यो कि बार्ने, मेरो बार त जम्मै उक्काइदिन्छ गाइज।
राम्रोसँग गर्नु पऱ्यो नि त।
मकै बारि डर्याम डर्याम हरियो काँक्रा कर्याम कर्याम। गाइज, हामी मकै बारि डर्याम डर्याममा जाँदैछौँ।
कस्तो मकै भाइ
भनेर के आज यहाँ एउटा बुटा थियो कि काँक्रा, एउटा बुटाले कति धेरै फलेको कि राम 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 राम।
कहिले सारेको यो?
मैले अस्ति सारेको नि यो काँक्रा। मकै बारि डर्याम डर्याम गाइजहरू, आज हामी मकै बारि जाँदैछौँ बारीतिर।
जुका लागेको छ खुट्टामा।
ऊ त्यहाँ पनि मकै बारि डर्याम डर्याम आइज।
खुट्टामा जुका लाग्यो
लाग्नु दिनमा त जुत्तामा पनि लाग्छ र
कि? पुग्छ अहिले काल चाहिँ।
भन्नु के अरे के
कतिले छिटो खुट्टा
कस्तो ऊ छिरेको होइन यो। अहिले नि यो पुरै खड्कै खान्छ यो काँक्राले, यस्तो राम्रो छ भनिदिने रे क्या अझ गफ दिएको
सुन्तला मरेको के हो कहाँ यार?
क्या मरे।
सुन्तला छैन कि अहिले धेरै?
सुन्तला जति सबै अनि कालो चिलसाल खाइदियो। अनि गाइस हामी मकै बारीमा जाँदै सानो यहाँ भान्टा त फलेछ नि, हाम्रो घर भान्टा कहिले खान्नन्।
अन्त कसले खानु त नि?
सिमी पनि निस्किन लाग्यो अब। अहिलेको साल त हाम्रो ऊ नै सुन्तलै फलेन दाइ। अनि आज चाहिँ मकै बारि डर्याम डर्याम हुने कार्यक्रम छ, त्यही भएर मैले यहाँ चाहिँ डोका बोकेर बारीमा आएको छु। अनि गाइसहरू हामी बारीमा आछौँ नि आज। हाम्रोतिर यस्तो अब त बर्खा नि लाग्यो पुरै, यता त पुरै कुहिरो लागेर यस्तो भएको छ। हाम्रो योचोटि चाहिँ सुन्तला पनि आएन, सबै खाइदियो। यो सुन्तला नि हेङ्ग्रेङ्ग परेको छ। हामी चाहिँ अब बारीमा आएको, अझै पुगेको छैनौँ हामी बारीमा।
सुन्तला सार्नु पर्ने।
सुन्तला नि के भएको पनि खासै के सब किराले खाएर कति राम्रो नहुने कि। गाइस चाहिँ हामी बारीमा हो आज। जाउँ क्या आउनु, अल्पसी हेरौँला। आजभोलि लगाएको खुर्सानी ठिक्कै हुन्छ नि। मैले यहाँ पहिला रोपिदिएको थिएँ होइन खुर्सानी, हुँदै भएन कि झ्याउलाको। यस साल यतिखेर फल्छ वैशाख जेठको महिना। हामी चाहिँ यसो न बारी बारी हेर्दै हिँडिरहेको। आजभोलि चाहिँ मकै यस्तो भएको छ साथीहरू, बारीतिर मकै बारि डर्याम डर्याम, यहाँ झार उम्रिएर झर्याम झर्याम भएको छ। उयो चाहिँ मैले हिजो आधासम्म कोरेको, अब त्यसलाई हो त्यहाँ पर कम्प्लिट गर्नु छ साथीहरू। हेर्न सक्नुहुन्छ त्यहाँ परेवाले राम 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 परेवा कति जस्तो यहाँ यस्तो गरेको छ नि त। ए मकै बारि डर्याम डर्याम हो, मकै बारीतिर मकै बारि ड्रिम ड्रिम हरियो क्रा क्रिम क्रिम। केही छ भने बारी हेर्दै हेर्दै हिँडिरहेको। रोपे त अनि काँक्रा छ कि गाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पछाडिको पुरै यो मकै छ नि, यो सबै मैले एक्लै गोरेको हिजो। आज चाहिँ अब यति मात्रै यो गोर्न बाँकी यति छ। अनि यति हो, अब हाम्रो मकै पनि सक्यो अब गोरेर। अनि अब चाहिँ भ्याइन्छ, अब चाहिँ आनन्द हुन्छ।
डोरा नि गोडिसक्यो र।
हामीले अस्ति नै त गोरेको त नि, केही छैन। हेर्नु मैले हिजो ऊ परदेखि यहाँसम्म ल्याइदिएको गोरेर, हेर्न सक्नुहुन्छ साथीहरू। I am done हो डन।
काँक्रा छ क्या जति भन्छ बारीमा नि छ होइन त। यहाँ कस्तो पो उम्रिएको काँक्रा।
सुन्तला सार्ने काम छ, सुन्तला सार्ने।
मकै बारि डर्याम डर्याम। अब मकै गोड्न स्टार्टिङ। यसरी गोड्छौँ हामीले त।
देऊ न भिडियो बनाइदिन्छु।
ए लाउनु
झार गोर्ने हो यहाँ पहिला।
हजुर
पहिला त मकै गोर्ने होला नि त, झार गोर्ने होला कि खन्नु पर्दैन?
मकै कसरी
खन्नै पर्दैन क्या यो, यस्तै हो।
कुनि म त खन्दै छु। पहिला नि गोड्याएको मैले उसमा के अनि एकचोटि
केसमा गरेको के झार मात्रै गोले हुने हो क्या यो त?
मैले गोरेको त अनि पहिला
खासै गोर्नु नपर्ने, खाटिन्छ हौ यो त यार।
न
यस्तो यस्तो कमलो कमलो रहेछ माटो, अलिकति घाम लागेको बेला गर्नु पर्ने,
यसलाई फुटाइदिनु। हिजो घाम त लागेको थियो।
खाटिन्छ क्या।
हाम्रो बारीमा मल त कस्तो राम्रो छ कि,
छ
कति कमलो। अर्को बारीमा जानु त हुन्छ साह्रै साह्रो। हाम्रो बारीमा त एकदम मल कति धेरै छ। मान्छेहरूको मकै फल्यो नि खाने बेला भइसक्यो। हामी त मकै गोड्दैछौँ।
अब यो फेरि खन्नुपर्छ र
नखने नि हुन्छ हुन त, अलि धेरै फल्ला भनेर हो नि त।
धेरै एउटा पल्टमा के दुई तिनवटा फल्छ।
यत्रो कोसा लगाएको भने त भयो त त नि।
कमल सिउरेर यहाँ ल फ्याकुल्ले कस्तो हाँस्नेहरू फेरि फ्याकुल्ले
मलाई हाँसो लाग्छ।
किन लाग्यो हाँसो? क्यु हाँस क्यु लाग्छ तिमी?
कस्तो छ बुढीले मकै गोरेको, ठिक छ कि छैन?
मकै गोरेको कि झार गोरेको?
झार उखालेको के? यसले मकै उखालेको भन्छन् कि ए मकै गोरेको भन्छन् कि झार गोरेको भन्छन्? के
झार उखालेको मकै गोरेको हुन्छ नि।
ए I'm so sorry.
गर्न भन्थेँ आज मैले उता जाऊ यहाँ भला नगर भन्थेँ र दुईजनालाई चार्दिएँ उकालो।
होइन काली धेरै बाहिर हिँड्ने हो।
अमन लाग्यो। म त रिसाएको बेला त्यही गाडीको सिसा आउँछ हान्छन् कि भन्ने भएर नि गएको हो, न त मर्नु मर्नु त्यो खाँचो मलाई। पानी त यत्रो लट्ठी समाएर काँठा घस्केर डुब्ने गाडी फर्केर आज फेरि आएको तल।
डरै लाग्दो, डरै लाग्दो गर्ने यस्तो भरौँ न त हिँडाएर दिमाग सट्याउँछ।
फाइनल्ली गाइजहरू हामीले चाहिँ मकै कोरेर भ्यायौँ। मैले चाहिँ घर जानु लागेको, अझ म एक्लै छु।
गाइजहरू, यहाँ चाहिँ हाम्रो घर अगाडि चाहिँ यहाँ ट्र्याक्टर चाहिँ आउन नसकेर पुरै फसिरहेको अवस्था छ। यहाँ चाहिँ पुरा बसेर चाहिँ हामी हेरिरहेछौँ परबाट।
अगाडिको टायर हिँडेन क्या, होइन गाडी त आउँथ्यो त।
त्यो फोर व्हिलर यो फोर व्हिलर अगाडिको टायर घुम्यो भने आउँछ।
यहाँ चाहिँ कहिले अगाडि कहिले पछाडि गरिरहेको छ यो ट्र्याक्टर।
माथि चढिदिन्छ भाइ।
यस्तो छ साथीहरू, नेपालको बाटो यस्तो हो।
अस्ति नै एक दिन नचर्ला नचर्ला जस्तो गएको थियो, ढकली ढकली ल्याएको।
नेपालको बाटो त्यही माथि बाटोमा त्यो मान्छेहरू जम्मा हुने हेर्ने ठाउँ यस्तो गाडी चाहिँ सानो सानो हेरिरहेछौँ।
होइन, यो लहरपाटाको
त्यो चाहिँ
यहाँ चाहिँ सामान लिएर आएको रहेछ, सामान गर्ने सामानको।
केही गरी जान्न।
फोर व्हिल हो अनि त्यो
त्यो गइन भने त अब यहीँबाट बोक्नु पो लाग्छ।
फोर व्हिल होइन त,
त्यो चढ्नु पर्छ क्या अगाडि।
टायर नाचेछ क्या,
टायर
उठे भइदिए पनि।